बाहिर भर्खरै हावा थामिएको छ, पानी पनि चुपचाप भएको छ, तर प्रभाव भने सकिएको छैन। अघि एकपल्ट चट्याङ पर्यो। चट्याङ पर्दा म र मिना खुब आत्तिएका थियौँ। डरले एकै ठाउँमा डल्लो परेर बसेका थियौँ। त्यो सम्झँदा अहिले पनि हाँसो उठ्छ मलाई। जिन्दगीमा यस्ता कति चट्याङहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने हो थाहा छैन, तर आज एउटै चट्याङले साह्रै तर्सायो। हुन त आजसम्म जिन्दगीले यस्ता प्राकृतिक मात्र होइन, थुप्रै खालका चट्याङहरू खेपिसकेको छ। त्यसैले आजकल यस्ता झड्काले मलाई आतङ्कित बनाउन छोडेको छ। यस्ता चट्याङ त कति खेपे कति ज्ञात छैन। निश्चय नै पहिलो प्रहार ढलाउने खालको हुन्छ, उठ्न गाह्रो हुने खालको हुन्छ। तर एकपटक उठिसकेपछि मान्छे फेरि अर्को चट्याङमा ओछ्यान पर्नु पर्दैन। त्यसैले होला म पनि यस्ता झड्काहरूबाट कहिले ओछ्यान परेकी छैन। बाहिर हावा अलिअलि चल्दैछ, तर म भित्र तुफान यसरी चलिरहेको छ, यो शब्दमा उतार्न गाह्रो छ। आज एकजना मौना बुदुकको भाइसँग भेट भयो। उनको नाम हिमकर्ण कोइराला रहेछ। उनी मलाई मोहननाथ प्रसिद्धले पठाउनु भएको एउटा किताब लिएर आएका थिए। मलाई कोही कोहीलाई भेट्दा यस्तो लाग्छ, यो कुनै पुरानो आत्मीय सम्बन्ध हो। कता कता आफ्नोपनको मिठो अनुभूति हुन्छ। थाहा छैन मलाई किन त्यस्तो भान हुन्छ। सायद म आफ्नोपनलाई साह्रै माया गर्ने भएर होला, नत्र आजको जमानामा आफ्नोपन कहाँ छ? तर म हरेक मान्छेभित्र खोजिरहेको हुन्छु आफ्नोपन, खोइ किन हो? आजकलका अधिकांश मानिसहरूसँग आफ्नोपन नै छैन। उनीहरूमा मानवीय औपचारिकता मात्र पाइन्छ। उनीहरू त्यतिमै सन्तुष्टि होलान्। मान्छेले चाहिने भन्दा बढी आधुनिक वस्तुगत चिन्तनको औपचारिकता मात्र निर्वाह गर्न थाल्यो भने उसँगको भावना चाहना मर्न सक्छ, ऊभित्रको मानवता मर्न सक्छ। आधुनिक वस्तुगत चिन्तन पनि हामीले स्वीकार्नुपर्छ, तर हाम्रो आफूभित्रको मानवीय भावना चाहनाको हत्या हुने गरी बढी वस्तुवादी नबन्नु नै जाति हुन्छ जस्तो मलाई लाग्छ। लोग्नेले जीवित छँदा कुनै पनि महिला सिन्दुर पोतेर रातो वस्त्रमा सजिँदा सौभाग्यवती हुन्छन्, तर त्यही महिला लोग्नेको मृत्युपछि सेतो वस्त्र पहिरिँदा अलक्षिणी कोही टोकुवाको मान्यता पाउँछिन्। यो कस्तो निकृष्ट मान्यता हो। तर यो मान्यताको पर्खाललाई भत्काउन नसके पनि हल्लाउन चाहन्छु म, किनकि मेरा आँखाहरूको अगाडि यो पर्खालले कैयौँ नारीहरूलाई किचेको छ। यो पर्खाललाई भत्काउन सधैँ मेरो प्रयत्न रहनेछ। यदि कुनै नारीलाई जिन्दगीभरिको लागि सिन्दुर पोते पहिर्याएको हो भने त्यो महिलाको लागि लोग्नेको मृत्युपछि पनि रक्षा कवच बनेर खडा हुनुपर्छ। अर्थात् लोग्नेको मृत्युपछि पनि उसले दिएको चिनो कहिले खोसिनु हुँदैन। महिलाको सिउँदोको सिन्दुर पखालिनु हुँदैन, गलाको पोते चुडाइनु हुँदैन, किनभने त्यो उसको जीवनसाथीको चिनो हो। आजभोलि आफ्ना सन्तानको विवाह गर्दा अभिभावकहरू निकै चिन्तित हुन्छन्। झन् छोरीका लागि त अझ बढी चिन्तित हुन्छन्। हाम्रो सामाजिक संरचनामा छोरीलाई अर्काको घर पठाउँदा थोरै थोरै दाइजो दिएर पठाउनु पर्ने मान्यता छ। नत्र गाउँलेहरू कुरा काटेर सासू ससुरा, देवर जेठाजु, नन्द आमाजु र पतिका अगाडि लाज हुन्छ भन्ने मानसिकता छ हामीहरूमा। उनीहरूले हेला गर्ने डरले पनि दाइजो दिएर पठाइन्छ। यी सबै कुराहरू वाहियात हुन्, किनकि वरलाई असल वधु चाहिएको हो, उसको धन सम्पत्ति होइन। वधुलाई असल वर चाहिएको हो, सामाजिक रवाफ होइन। पति पत्नी धन सम्पत्तिले बन्ने कुरा होइन, त्यो त आपसमा अपनत्वको भावनाले बन्ने कुरा हो। विवाह कसैको लागि पनि बोझ र टाउको दुखाइको विषय बन्नु हुँदैन। यसले त सामाजिक तथा पारिवारिक सौहार्दता कायम गर्नुपर्छ। छोरीलाई दाइजो होइन, शिक्षाको खाँचो छ। दाइजो दिने सम्पत्तिले उसलाई उचित शिक्षा दीक्षा दिएर आफ्नै खुट्टामा उभिन सक्ने किन नबनाउने? त्यसतर्फ किन नसोच्ने? यदि समाजमा राम्रो परम्पराको थालनी गर्नु छ भने समाजसँग किन डराउने? आज धेरै समयको अन्तरालपछि कविता राम सरले फोन गर्नुभयो। हेर न कति ठिक्क पारेको, मलाई पनि आफ्नै छोरी जस्तो लाग्छ, बारम्बार तिम्रो सम्झना आइरहन्छ भनेर। मलाई तत्काल जवाब दिन मन लागेको थियो। सबै मान्छेहरू उस्तै हुँदो रहेछन्, मुखले मात्र ठिक्क पार्ने। तर मसँग आवाज थिएन। कुनै बेला आवाज नहुनु पनि बहुत राम्रो हुँदो रहेछ। आज आवाज भएको भए कविता राम सरसँग केही कटु वचन चुहिन्थ्यो होला, तर त्यसो हुन पाएन, किनकि मसँग आवाज थिएन। आजै माधव घिमिरेज्यूले केही कापेको आवाजमा भन्नुभयो, झमक नानी, तिमीले यस्तो अवस्थामा रहेर पनि यस्तो काम गर्नु भनेको त बहुत प्रशंसनीय काम हो। तिमीले अझ धेरै गर्नुपर्छ, स्याबास। निश्चय नै आफूले गरेको कामप्रति कसैले स्याबासी दिँदा एक प्रकारले खुसी लाग्नु स्वाभाविकै हो, तर कसैको प्रशंसाको पछि लाग्नु चाहिँ राम्रो होइन। मलाई कविवर घिमिरेज्यूलाई जवाब दिन मन लाग्यो। तपाईँहरूले बनाउनु भएको बाटोमा हिँड्ने प्रयत्न गर्दैछु। मेरो बाटो बनाउन त अझै धेरै समय लाग्ला, त्यसैले तपाईँहरू जस्तो अग्रजले हामी नयाँ पुस्तालाई दृढ विश्वासका साथ संस्कार, संस्कृति, सभ्यता हस्तान्तरण गर्नुपर्छ, अनि मात्र जीवन जीवन्त रहन्छ। कविवरले मलाई धेरै पटक स्याबासी दिनुभयो। उहाँको यो स्याबासी भोलि निरर्थक हुने पो हो कि डर लागिरहेको छ। त्यसैले मैले यसलाई चुनौतीको रूपमा स्वीकार गरेको छु। बाहिर हुस्सु मडारिरहेको छ, नजिकैको कुनै वस्तु नै देखिरहेको छैन। मनभित्र हुस्सु जस्तै अनेक कुराहरूको आँधी चलिरहेको छ। अचेल समाजमा लुट्ने सताउनेहरूको सङ्ख्या बढ्दो छ। माओवादीका नाममा लुट्ने धन्दा बढिरहेको छ। हालसालै सप्तकोशी एफएमको 8:15 बजे बिहान दिने आलो पालो कार्यक्रम मार्फत कपिलवस्तुको गणेशपुर गाउँमा नक्कली माओवादी र डाँकाहरूले थुप्रै बासिन्दाहरूको घरमा आगो लगाएको, थुप्रै महिला तथा बालबालिकाहरूको सामूहिक बलात्कार गर्नुका साथै उनीहरूसँग भएका गरगहना लुटिएको खबर सुने। यो कार्यक्रम प्रत्येक सोमबार आउँदो रहेछ। यस कार्यक्रममा मानव अधिकारका बारेमा वकालत गरिँदो रहेछ। यसअघि पनि मैले यो कार्यक्रमको एउटा अङ्क सुनेकी थिएँ। त्यसै बेला मलाई राम्रो लागेको थियो यो कार्यक्रम। आजभन्दा 10 वर्ष पहिले पनि गणेशपुरमा 6 महिलाहरूको सामूहिक बलात्कार भएको थियो। फेरि पनि सोही घटना दोहोरिएछ। यौन पिपासुहरू निरीह महिलाहरूलाई बलात्कार गर्न नै तल्लीन छन्। यो सन्तुष्टिको लागि होस् वा कुनै वर्गको इज्जत तल पार्नको लागि होस्, यस्ता निकृष्ट कार्य गर्न अग्रसर छन्। ती यौन पिपासुहरूले ओमबहादुर दर्जीका दुईटी छोरीहरूलाई बलात्कार गर्नुका साथै पुष्पा सुवेदी जस्ता थुप्रै महिला र बालिकाहरूको इज्जत लुट्ने, घरमा आगो लगाइदिने, गाउँलेहरूमाथि हातपात गर्ने, गरगहना आदि लुट्ने जस्ता निन्दनीय काम गरेछन्। उनीहरू भन्दै थिए रे, हामी माओवादी हौँ, हाम्रा नेताले हामीलाई धन सम्पत्ति र इज्जत लुट्न आदेश दिएका छन्। यसरी माओवादीको नाममा जनता लुट्ने धन्दा गर्दैछन् मान्छेहरू। माओ सेतुङले त कहिले गरिब जनता लुट्ने कुरो सिकाउनु भएको थिएन। उहाँले जनतालाई सधैँ मुक्ति दिने कुरा सिकाउनु भएको थियो। आज उनै महान नेताको नाममा चोरी, डकैती, गुण्डागर्दी र बलात्कारका धन्दा चल्दैछन्। यी माओवादी होइनन्, खाओवादी हुन्। जनताको हित विरुद्ध चल्ने हर शक्तिको विरोध गर्छु म। आज यी नरपिचासहरूले गणेशपुरका बासिन्दाहरूलाई सन्तासमा पारेर उनीहरूमाथि अन्याय अत्याचार गरे। यसको विरुद्धमा बोल्ने कोही छैनन् रे। यो आँट कसैमा छैन रे। मैले यो विभत्स कहानी धैर्यताका साथ सुने। आखिर गणेशपुरका बासिन्दाहरू किन चुप छन्? कि गाउँका एकताको कमी छ? अन्यथा डाँकाहरू 30-40को सङ्ख्यामा थिए होला, तर गाउँमा त त्योभन्दा धेरै मान्छेहरू बस्छन्। सबै मिलेर प्रतिकार गर्न सकेको भए तिनीहरूको केही जोड चल्ने नै थिएन। हद्दै गर्दा हुन् त दुई चारजना घाइते हुँदा हुन् अथवा ज्यानै जाँदो हो। अन्याय सहनुभन्दा त बरु ज्यान फाल्नु नै बेस हो। हामीले हरेकलाई सुरुमा मान्छेकै व्यवहार गर्नुपर्छ, तर यदि कोही हामीमाथि आइलाग्छ भने त्यसको विरुद्ध जाइलाग्न पनि तयार हुनुपर्छ। बहुविवाह सबै अवस्था र परिस्थितिमा समस्या होइन, तर यदि कुनै पुरुष वा महिला स्वास्नी वा लोग्नेको सङ्ख्या बढाउन मात्र बहुविवाह गर्छन् भने त्यो निश्चय नै समस्या हो। हाम्रो सामाजिक संस्कारले लोग्ने मानिसलाई मात्र बहुपत्नी राख्न मिल्ने संरचना निर्माण गरेको छ, तर महिलाहरूलाई पतिले जति अन्याय अत्याचार गरे पनि एउटै पतिलाई रिझाएर बस्नुपर्ने नियम बनाइदिएको छ। उसले अर्को असल श्रीमान खोज्न पाउँदिन, आफ्नो जीवनलाई सहजसँग जिउन पाउँदिन। यो असमान नीति नियमको म विरोध गर्छु, किनभने जीवनलाई अगाडि बढाउन दुईटै पाङ्रा क्रियाशील हुनुपर्छ। त्यस्तै महिला र पुरुषको भूमिका समान हुनुपर्दछ। एउटालाई धेरै र अर्कोलाई कम अधिकार दिने सामाजिक संरचना भत्काउनु पर्दछ। यो असमानताको खाडलमा कोही पनि जाकिनु हुँदैन। जिन्दगी महिलाको होस् वा पुरुषको, आखिर उस्तै न हो। दुवैले यसलाई सहज र सरल तरिकाले बाँच्न पाउनुपर्दछ। आजको युगमा पनि सङ्कुचित सोचाइ र मानसिकताबाट माथि उठ्न सकिएन भने कहिले उठ्ने? सबै मानिसहरूको हितमा सामाजिक संस्कार नीति नियमको निर्माण गरिनुपर्दछ। स्विडेनको एउटा व्यवस्था मलाई साह्रै मनपर्छ। उक्त व्यवस्था अनुसार गर्भवती महिलाको हेरचाह र बालबालिकाको उचित पालनपोषणको कार्यमा आमाको मात्र होइन, बाबुको पनि समान संलग्नता हुनुपर्छ। त्यति मात्र होइन, त्यहाँको कानुनले महिलाहरूको जीवनलाई व्यवस्थित गर्न उचित प्रावधान गरेको छ। त्यहाँ महिलाहरू ज्यादा स्वतन्त्र हुन्छन्। आहा, हाम्रो मुलुकमा पनि त्यस्तै प्रजातान्त्रिक व्यवस्था भए कति राम्रो हुँदो हो। तर यहाँ त अधिकांश छोरीहरूलाई अझै पनि शिक्षाको उज्यालो घामबाट वञ्चित गराइएको छ।
त्यसैले त्यस्तो अवस्था आउन त धेरै समय लाग्ला। हाम्रो देशमा मान्छेहरू बडो सङ्कुचित मानसिकताबाट ग्रसित छन्। बच्चा बच्चीको जिम्मेवारी आमाको मात्र हो भन्ने ठान्दछन्। हाम्रो हिन्दू धार्मिक परम्परा अनुसार त कुनै महिला सुत्केरी भइसकेको अवस्थामा पुरुषले हेर्नु हुँदैन भन्ने गरिन्छ। यो सरासर गलत धारणा हो। साँच्चै भन्ने हो भने पतिको आवश्यकता नै त्यति बेला हुन्छ, किनभने प्रसव पीडा भनेको सामान्य पीडा होइन, यो अत्यन्तै जटिल पीडा हो। तर हाम्रो समाज यो पीडा नारीले मात्रको भोग्नुपर्छ, ऊ एक्लैले सहनुपर्छ भन्ने ठानिन्छ। यो आफैमा गलत सोच हो। प्रसवको समयमा आफ्नो पतिको मनोवैज्ञानिक सहयोग र सहानुभूतिले नै पत्नीहरूलाई प्रसव पीडासँग लड्ने शक्ति प्राप्त हुन्छ अनि मात्र उनीहरू आफूलाई भाग्यमानी पत्नी भएको महसुस गर्छन्। जीवनभरि सुख दुःखमा साथ पाउनको लागि नै जीवनसाथी खोजिन्छ, उसैसँग जन्म जन्मको लागि नाता गाँसिन्छ। तर जीवनको अप्ठ्यारो अवस्थामा पनि उसले साथ पाउन सकिएन भने जीवनसाथीको अर्थ के? आफ्नो परिचय गुमाएरै भए पनि उसको सारा परिबन्धमा बाँच्नुको अर्थ के? मलाई लाग्छ पति र पत्नीको सम्बन्ध नङ र मासुको जस्तै हुनुपर्छ, अटुट अनि अनन्त। हाम्रो नेपालमा कति कति हुन सकेको हो बन्दको कार्यक्रम। बन्द बन्द बन्दले कुन दिन मुखै बन्द हुन बेर छैन। हुन त यो विद्यार्थी आन्दोलन मट्टीतेल, पेट्रोल, डिजेल जस्ता इन्धनहरूमा भएको मूल्यवृद्धिको विरुद्धमा छोडिएको आन्दोलन हो। नेपालीहरू सधैँ महँगीको मारमा बाँच्न विवश छन्। बजारमा हर वस्तुको मूल्य आकाशिएको छ। सामान्य मानिसहरूलाई बिहान बेलुकाको छाक टार्न धौधौ छ। मूल्यवृद्धि अनुसार आम्दानी बढ्दैन। त्यसैले अधिकांश नेपालीहरू जिउनको लागि लडाईँ लडिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। प्रचण्ड र बाबुरामहरूले 7-8 वर्ष पहिले सुरु गरेको युद्धभन्दा ठुलो युद्ध, भोग विरुद्धको युद्ध आम जनताहरू हर दिन लडिरहेका छन्। प्रचण्ड र बाबुरामहरूको जनयुद्धले एउटा राजनैतिक दिशामा स्थापित राज्यको शासन सत्ता र शक्तिमा बस्नेहरूलाई सोच्न बाध्य तुलायो। त्योभन्दा कैयौँ वर्ष अगाडिदेखि अधिकांश नेपालीहरूले गरेको जीवनको कठोर सङ्घर्षको कुनै निकासको बाटो खोज्नु आवश्यक छैन। वास्तवमा 2046 साललाई मात्र ठूलो उपलब्धि ठानियो भने त्यसले वर्तमानलाई झन पछाडि धकेल्दै जान्छ। 46 सालमा नेपाली जनताहरूले निरङ्कुश व्यवस्थाबाट केही हदसम्म मुक्ति त पाए, तर पूर्ण रूपमा मुक्ति अझै पनि पाएका छैनन्। अर्थात् 2046 सालमा नेपाली जनताहरूले बहुदल त पाए, तर त्यसको प्रत्याभूति अझै गर्न पाएका छैनन्। यसर्थ 2046 सालको उपलब्धि सर्वोपरि होइन, त्यसको प्रत्याभूति कहिले गर्न पाउने नेपाली जनताहरूले। जीवन लामो छ, यसलाई कसरी व्यवस्थित गरेर जिउने, के गरेर बिताउने, मनमा यस्तै प्रश्नहरू खेलिरहेका छन्। हुन त समय आफसे आफ बित्छ, तर त्यस्तो जीवन पशुको भन्दा फरक हुँदैन र म पनि त्यस्तो जिन्दगी बिताउन चाहन्न। म त मान्छे भएर जिन्दगीलाई रित्याउन चाहन्छु। मसँग धेरै पैसा थुपार्ने महत्त्वाकांक्षा पनि छैन, न त भव्य महल ठड्याउने आकांक्षा छ। केवल मान्छे भएर जिउने आकांक्षा छ। त्यही जीवन जिउन पनि धौधौ परिरहेको छ, कठोर सङ्घर्ष गर्नु परिरहेको छ। सङ्घर्ष बन्दुक र बारुदसँग मात्र हुँदैन, सङ्घर्ष जीवनसँग पनि हुन्छ, सङ्घर्ष परिस्थितिसँग पनि हुन्छ। तर यहाँ त बारुदको युद्ध लडेर जित्नेहरूलाई मात्र वीर वीराङ्गना भनिन्छ। भर्खरै अमेरिकाले इराक विरुद्ध युद्ध छोडेर आफूलाई शक्तिशाली राष्ट्रको सूचीमा उभ्यायो। आफूभन्दा सानो देशमाथि आक्रमण गरेर आफ्नो अधीनमा चल्ने बनाउनु वीरता होइन। वास्तवमा ऊ शक्तिशाली राष्ट्र हो भने त सारा जनताको पक्षमा कदम उठाउनु पर्ने थियो। तर यहाँ त आफूभन्दा को धनी छ, को गरिब छ, को शक्तिशाली छ, को निर्धन छ, यस्ता सवालहरूका कारणले निम्त्याएको छ विनाश। युद्ध कसैका लागि हितको कुरा होइन। अमेरिका एउटै व्यक्तिको विरुद्धमा युद्ध छोड्छ, त्यो अफगानिस्तानमा होस् वा इराकमा होस्। एउटा शासक निरङ्कुश भयो भन्दैमा त्यहाँका निर्दोष जनताको जीव ज्यानको सुरक्षाको गर्नुको साटो युद्ध गर्नु उचित होइन। बारुद गोलाको युद्धमा जित्नेहरू मात्र वीर वीराङ्गना होइनन्, जीवनको युद्ध जित्नेहरू पनि बहादुर हुन्। कुनै पनि शक्तिशाली राष्ट्रहरूले कुनै पनि साना र निर्दय राष्ट्रहरूप्रति आफ्नो दासता लाद्ने उद्देश्यले कुनै युद्ध नछेडुन्, किनकि विश्वले कसैको नरसंहारबाट बगेको रगत मागेको छैन। यसले त सद्भाव, भातृत्व र सहकार्य मागेको छ। एक आपसमा भाइचारा, बन्धुत्व र प्रेमको व्यवहार खोजेको छ।
मैले हिन्दी भाषामा केही गीत कविता लेखेकी थिएँ। काठमाडौँ सहर घुमाउँदै एकजना विद्वान साहित्यकारले मसँग भने, यी धोतीवालाहरू हाम्रो देशको श्रम लुट्न, हाम्रो युद्ध जनशक्तिलाई बाहिरिन बाध्य गराउँछन्। मलाई यिनीहरूको भाषा र लिपिप्रति कुनै चाख लाग्दैन। तिमीले पनि यिनीहरूको भाषामा गीत कविताहरू लेखेकी छौ क्यार? मैले हिन्दी भाषामा कविता गीत लेख्दा ती साहित्यकार महोदयलाई के भएछ कुन्नी, मलाई थाहा भएन, तर ती विद्वान महोदयको कुरो मन परेन मलाई। उनले कुनै भारतीय नागरिकप्रति लक्षित गर्दै यसो भनेका थिए, तर मलाई उनको यो सङ्कीर्ण सोचाइ पटक्कै मन परेन। जुनसुकै देशको नागरिक भए पनि उसले उचित सम्मानजनक व्यवहार पाउनुपर्छ। श्रमजीवी मानिसहरू श्रमको खोजीमा जहाँ पुगे पनि पसिना त उत्तिकै बगाएको हुन्छ। नेपालीहरू आफ्नो देशमा काम गर्न लजाउँछन्। त्यसको ठाउँमा कुनै विदेशी नागरिक आएर काम गर्दा ती साहित्यकार महोदयले विदेशी श्रमिक भित्रिएर आफ्नो देशको जनशक्ति बाहिरिएको ठानेछन्। हाम्रो युवा शक्तिमा यो काम गर्दा ठुलो र त्यो काम गर्दा सानो भइन्छ भन्ने मान्यता छ। र अर्को कुरा, आफ्नै देशमा काम गर्दा कसैले देख्ला कि, कसैले केही भन्ला कि भन्ने प्रवृत्ति छ हामीमा। त्यसैले नेपाली जनशक्ति बाहिरिरहेको यथार्थ सबैलाई थाहा छ। भाषा र लिपिले कसलाई के गरेको छ र? सबै भाषाप्रति सद्भाव र सम्मानजनक व्यवहार गर्नुपर्दछ। कुनै भाषा लिपिलाई हेप्ने होच्याउने कार्य गरिनु हुँदैन। यसै विषयमा मैले श्यामप्रसाद शर्माले लेख्नुभएको भाषा सम्बन्धी दुई चार कुरा नामक पुस्तक पढेकी थिएँ। साहित्यकार श्यामप्रसाद शर्माले आफ्नो पुस्तकमा लेख्नुभएको छ, हामीले सबै भाषा र लिपिहरूलाई उत्तिकै सम्मान गर्नुपर्छ। कुनै पनि जात जातिका भाषा र लिपिहरूप्रति तल्लो स्तरको व्यवहार गर्नु हुँदैन। उहाँको विचार अत्यन्तै राम्रो लाग्यो मलाई। यही संसारमा असल विचार भएका मान्छे पनि छन्, यही संसारमा खराब विचार भएका मान्छेहरू पनि छन्।